हेलो, गुड मर्निङ साथीहरू सबैजनालाई। तपाईँहरू राम्रै उठ्नुभयो होला नि है। तपाईँहरूको फिजिकल हेल्थ, मेन्टल हेल्थ सधैँ राम्रो रहोस् भनेर ईश्वरसँग प्रार्थना गर्दै आजको भ्लग सुरु गर्न लागिरहेको छु। अहिले म यहाँ बारीमा आइरहेको छु है। बिहान भर्खर 6 बज्दैछ। अलिअलि क्या यो मल पानी लाउनु पऱ्यो नि त, यसरी मल पानी लाउनको लागि अब यसो बिहान मात्रै हो मेरो, यसरी नेचरसँग नजिक हुन खोज्नु है, यति मात्रै हो। र तपाईँहरूलाई म सधैँ यही भन्छु है, सधैँ अर्काको भलो चिताउनुहोस्, अर्काको राम्रो चिताउनुहोस्, अरूलाई नराम्रो नहोस्, अरूको जीवन सफल होस् है। सधैँ त्यति सोच्नुहोस्। आफ्नो जीवन त आफैले चलाउनु पर्ने हो र आफ्नो जीवन त यसै पनि असलै भएको चाहन्छन् मान्छेहरूले होइन, तर अर्काको जीवन चाहिँ कस्तो होस् भन्ने कुरा चाहिँ उनीहरूले सोचेको हुँदैन। त्यस कारणले गर्दाखेरि अर्काको जीवन पनि सधैँ सुखमय बनोस् है, दुख बिमार नलागोस्, स्वास्थ्य जतिको ठुलो कुरा अर्को हुँदैन भन्ने कुरा तपाईँहरूले उहिलेदेखि नै पढ्नु भएको, जान्नुभएको ज्ञानीहरू हुनुहुन्छ है मेरो भ्लगमा साथीभाइ इष्टमित्रहरू। र तपाईँहरू सबैजनालाई चाहिँ म त्यही भन्छु, सधैँ अर्काको राम्रो कामना राख्नुहोस्। यहाँ हेर्नुहोस् न, है उहिलेको बुढो बोटमा कसरी फलिरहेछ डल्ले हो। यसलाई पानी लाउनुपर्छ अलिकति, यस्तो अलिकति। आज चाहिँ मैले कन्सन्ट्रेटेड लाउँदैछु नि त, किन राति पानी पऱ्यो त, त्यसको जरामा ठक्कै पुगेपछि भइगयो, त्यो टाइपको लागेको छ। र यहाँ मैले अस्ति बेसार रोपेको थिएँ नि, यहाँ यस्तो भएर उम्रेको छ। यहाँ तपाईँले एउटा बोट देखिरहनु भएको छ, बुढो बोट खोर्सानीको। त्यसलाई त के स्याहार पनि गरिएको थिएन हौ, त्यो त पाकिरहेको रहेछ, एउटा फलिवरिकन हेर्नुहोस् त हो। र यसलाई पनि लगाइदिन्छु। अब मान्छेले के अब फल फलेपछि मात्रै याद गर्ने चाहिँ मानव जाति मात्रै होला है साथीहरू। पहिलासम्म यसको क्यारै गरेको थिएन यसलाई। यहाँ हेर्नु नि, मलसल केही राखेकै थिएन। यहाँनिर चाहिँ एउटा रोप्नलाई तयारी गरेको थिएँ, तर यहाँ चाहिँ रोप्न पाएको छैन। त्यसरी शीतले हुँदैन भनेर मिसेसले भने त यहाँ कन्सन्ट्रेटेड लगाइदिउँ न, यो चाहिँ कन्सन्ट्रेटेड हो नि त, यस्तो हो। र यहाँनिर एउटा चाहिँ रोप्न मिल्छ त्यस्तो छ। र यहाँनिर अब के भन्नु, यहाँको बारी चाहिँ यस्तो खासै मलिलो छैन त, त्यो पनि हो। यहाँ हेर्नुहोस् है, यो बोट यस्तो खराब भइरहेछ, त्यस्तो छ नि। र यहाँ एउटा बेसारको गति हेर्नुहोस् है, यति यति दुःख लाग्दो छ यसपालि। अदुवा पनि अथवै छ, अदुवा त यतिको त त्यस्तो छ। र यहाँनिर यो मसिनो खाले रमभेडा रोपिरहेको छ, तर रमभेडा चाहिँ कुन त नि हौ, खुट्टा यस्तो युरिक एसिड बढ्यो भनेदेखि चाहिँ बढ्नेलाई चाहिँ नखानु भन्दै थियो। मेरो युरिक एसिड बोर्डर लाइनमा पुगिरहेको छ। र कतिजनाले भन्छ निम्बु त खानुपर्छ नि, आमा भिटामिन सी त खतरा हो, युरिक एसिडलाई घटाइदिन्छ भन्छ। कतिजना भन्छ नखानु भन्छ। यो कसैको कुरा, कसको कुरा सुन्नु, कसको कुरा नसुन्नु, त्यस्तो लागिरहेको छ। यो पनि पाकेपछि खानुपर्ने होला नि, यस्तो टाइपको भइरहेको छ त। हेर्नुहोस् त, फल्नु चाहिँ के फल्दछ, मिठो कुरा चाहिँ फल्दैन। हिजो मैले सुन्तला देखाएको थिएँ नि, सुन्तलाको गति चाहिँ यत्रो यत्रो झिँगाको टाउको जस्तो फलिरहेको छ। आज चाहिँ मेरो यो गुलाबहरूको सबै कलम काट्नु पऱ्यो बिहान भन्ने थियो। ए पानी पऱ्यो हो, अहिले एकछिनमा अलिक रह्यो भने 7 बजीतिर काटिदिन्छु भन्ने छ। यो गुलाब चाहिँ जति सक्दो तपाईँको डिसेम्बरमा काट्छ मान्छेहरूले, तर फुल्दै गर्दैछ, फुल्दै गरेको काट्दै गयो भने नि त्यो के भन्छ, वर्षभरि नै फुल्ने हो, त्यस्तो हुन्छ। यहाँ हेर्नुहोस् न, यो अब फुलेको छ, योलाई काटिदिनुपर्छ। त्यो काटेपछि अर्को मुना पलाउँछ, त्यो फुलिहाल्छ। त्यस्तो नत्र भनेदेखि चाहिँ फेरि यो एक वर्षमा एकपल्ट फुल्ने मात्रै हुन्छ, सिजनल भइहाल्छ। यो त नि सप्रेकै छ कि यो, यिनीहरूलाई के अब डाइरेक्ट घाम पनि नचाहिने नहुँदो रहेछ, डाइरेक्ट पानी पनि नहुँदो रहेछ क्या जस्तो लागिरहेछ मलाई नि। हेर्नुहोस् त यो अब यो यस्तो सेड परेको ठाउँमा छ नि त, अलिकति डाइरेक्ट घाम पनि नपर्ने, डाइरेक्ट पानी पनि नपर्ने, त्यस्तोमा चाहिँ यस्तो मजाले आइरहेको छ हरियो भएर। वेयरेज यता यो घाम डाइरेक्ट पर्ने ठाउँको तल त्यहाँनिर चाहिँ गति हेर्नुहोस्, सेम त्यही प्लास्टिकमै रोपेको छ र पनि त्यस्तो छ, त्यस्तो गति चाहिँ त्यो टाइपको छ। र मैले यहाँनिर यो मकैमा नि अस्ति आउँदाखेरि कस्तो घिनलाग्दो थियो नि यो मकै, लुते लुते थियो कि, मैले यो पानी लगाइदिएको थिएँ त कस्तो हरियो भएर आइरहेको छ। र मौसम चाहिँ यस्तो छ है, तपाईँ हेर्नुहोस् त आजको मजाको दिन, एक किसिमको रमाइलो हुन्छ क्या यसरी। असारमा चाहिँ पानी पर्नै पऱ्यो नि त, त्यसको चाम अर्कै हुन्छ होइन, त्यस्तो छ है साथीभाइ यो। र यहाँ एउटा यो मैले 50 रुपियाँमा किनेर ल्याएको त यो जुन क्याक्टस, यो क्याक्टस खतरा आउँदो रहेछ यसको काँडा, यसलाई पानी नलाइकन पनि मर्दैन यो पटक्कै, त्यस्तो हुँदो रहेछ। र यो एउटा छ नि, यो चाहिँ वर्षमा एकपल्ट फुल्छ, फुल्न चाहिँ मजाले फुल्छ, वर्षमा एकपल्ट भन्दा पनि सधैँ त फुल्दैन हौ, त्यस्तो छ, त्यस्तो गतिको छ। साँच्ची भन्दाखेरि यसको यो छ नि झिन्झिरी भन्नुहुन्छ है तपाईँहरू, हामी पनि झिन्झिरी भन्छौँ। यो झिन्झिरी यस्तै कलरको यस्तै खालको मगाएको छु क्या, यो खोल्ने टाइपको। यसरी पानी लाउनु चाहिँ यो खोल्नु सजिलो हुन्छ नि त, खोलेर लाउनु। कतिजना चाहिँ खोलेर लाउने हुँदैन, र त्यसले गर्दा चाहिँ त्यो चाहिँ बेकारको हुन्छ भनेर चाहिँ त्यही खालको मगाइरहेको छु अहिले। 290 हो कि कति लेखिरहेको थियो अमाजनमा त। र देख्नु हो, यति काटिदिएको छु मैले। र यसरी निकै छङ्गै भएको छ अहिले। जति पनि फुलिसकेको हाँगाहरू चाहिँ मैले अलरेडी काटिसकेर यसरी नै पटक पटक जति जतिवटा फुलिसक्छ तब त काटिदियो भनेदेखि चाहिँ यो समय समयमा फुलिरहने हुन्छ। र म चाहिँ त्यसो गर्छु, तपाईँहरू कसो गर्नुहुन्छ? र यहाँ पनि तपाईँहरूले देख्नुहुँदैछ नि एउटा बोट छ यहाँ फुल गुलाबको कि, यो चाहिँ झुप्पे गुलाब हो, झुप्पै फुल्छ, तल हुनु तलको पनि झुप्पे गुलाबै हो, तर झुप्पा फुल्छ। र यो अलिकति यसको चाहिँ एज अलिकति लामै हुन्छ क्या, र त्यस्तो भयङ्कर स्याहारिरहनु नपर्ने। र यो पनि फुलिसकेको छ हेर्नुहोस्। अब यहाँनिर एउटा सानो बढ्छ, त्यहाँदेखि उता चाहिँ उम्रियै भनेर चाहिँ छोडिदिनु पर्यो। त्यहाँदेखि यसलाई पनि यहीँतिर काटिदियो यसरी, र अलमोस्ट यो जम्मै काटिदिनुपर्छ। यहाँबाट चाहिँ अब नयाँ पलाएपछि चाहिँ यो नयाँ पलाएको चाहिँ मजाले फुल्ने खालको आउँछ। र त्यही खाले गुलाबहरू यहाँ पनि सडकमा पनि रोपिदिएको छ। यो चाहिँ अलिकति रुख बन्ने टाइपको भनेर रोपेको अरे, खोइ यस्तो भइरहेछ यो चाहिँ, यसलाई पनि काटिदिनुपर्छ। यो मल खाने मात्रै हो त। यो चाहिँ रोडमा भएकोले गर्दा अलिकति अल्गो बनाउनुपर्छ। यहाँ हेर्नुहोस् न, यो झुप्पी फुल यो पनि झुप्पी गुलाब, यो फेदबाट आउँछ, त्यहाँदेखि मजाले फुल्छ। र यसलाई चाहिँ यसरी काटिदिइहाल्नुपर्छ। जब पलाउँछ त्यो नयाँ पलाएपछि फुल्ने हो, पुरानो फुलिसकेपछि काटिदिइहाल्यो यसरी। अझ अरू पनि छ यहाँनिर। यसपालि यहाँनिर जुका लागेको छैन, नत्र पुरा जुका हुन्छ यहाँनिर। यहाँनिर पनि त्यही झुप्पी खालकै हो, यो पनि फुलिसकेर अब यसोमा काट्नुपर्ने छ।
यहाँ एउटा प्लान्ट छ, तपाईँहरूलाई देखाउँछु त। यो चिन्नु हो, यो जुन फन जस्तो उन्यु जस्तो, यसलाई चाहिँ काली निगुरे भन्छ। र यसको निगुरे खानु मजा आउँछ, अथवा मजा आउँछ होइन, भुँडी डायरिया भएको जाति हुन्छ अरे। यसको जरा पनि उखेलेर डायरिया भएको बेलामा चाहिँ यो खाने गर्छ क्या यसको, त्यस्तो नि यो दबाई भयो यो फन त। र अलमोस्ट 7:30 भइसकेको छ अहिले। अब मैले गर्नुपर्ने कामहरू केही हदसम्म गरेँ। आज बिहानको है नेचरसँग टच हुने कामहरू गरियो। र अब एकछिन योगा गर्नुपर्छ र फेरि योगा गरिराखेर त्यहाँदेखि चाहिँ अन्त खाना खाएर वा दबाई खाएर अब खाना खाएपछि त त्यहाँ फेरि व्यस्त हुन्छ क्या। हेर्नुहोस् त, तपाईँहरूलाई यो चाहियो टाइमलेस, म लगाइदिन्छु ल। हेलो, गुड आफ्टरनुन साथीहरू सबैजनालाई। तपाईँहरूको आजको दिन राम्रै बित्यो होला भन्ने आशा राखेँ। मेरो पनि यस्तो भएर बितेको छ, अब 4 बज्न आँटेको छ र मैले दिन बित्यो होला भन्न खोजेको वास्तवमा चाहिँ। र आजको दिन मेरो त्यही हो, हिजोको जस्तै भएर टेबलमै बित्यो। किनभने मैले त्यो अहिले चाहिँ त्यतिखेर 2006-7 जुन मैले गरेको थिएँ रिसर्च, त्यही रिसर्चको सफ्ट कपीलाई पल्टाइ पल्टाइ हेर्दैछु र के के भएको रहेछ, कतिवटा डेटाहरू चाहिँ मैले यसमा पनि हालौँला भनेर सोचिरहेको छु। मैले हिजो भनेको थिएँ नि है, हिस्टोरिक डेटाहरू रहेछ भन्ने कुरा, र त्यस्तै डेटा यहाँ पनि अर्को मैले भेटेँ। र आज चाहिँ हिजो चाहिँ मैले प्री प्राइमेरीको डिटेलमा खोज्दै गएको थिएँ भने आज चाहिँ मैले प्राइमेरीको खोज्दै गएको थिएँ। प्राइमेरीमा पनि विशेष गरी क्लास 5 को रिजल्टको चाहिँ, किनभने क्लास 5 भनेपछि प्राइमेरीको हाइएस्ट क्लास हो नि त होइन, त्यसले गर्दाखेरि त्यो प्राइमेरीको हेर्दै गएको थिएँ। र त्यसमा एउटा कुरा हो, सबै अब थुप्रो थुप्रो डेटा जम्मै बताउनु मलाई यो तपाईँहरूलाई मजा लाग्दैन होला। एउटा डेटा चाहिँ इन्ट्रेस्टिङ लाग्यो। अब इन्ट्रेस्टिङ पनि अब कस्तोलाई चाहिँ लाग्छ होला नि, अब कतिजना तपाईँहरूलाई लाग्दैन होला, बोरिङ लाग्छ होला, तर कतिजनालाई चाहिँ पक्का यो इन्ट्रेस्टिङ लाग्छ होला, यसरी पनि हेरिँदो रहेछ भन्ने क्या। र यो यहाँनिर चाहिँ यो एउटा मैले आज चाहिँ एउटा यस्तो के अरे टेबल भेटेँ त्यो रिसर्चको पेपरमा, सफ्ट कपीमा 2005 र 2006 को क्लास 5 को एनुअल रिजल्टलाई एभरेज गरेको रहेछ र त्यो एभरेज गरेर चाहिँ त्यो पर्फर्मेन्स रेन्ज भनेर लाएको रहेछ। यहाँ हेर्नुहोस् त, यहाँ यसरी पर्फर्मेन्स रेन्ज भनेर लाएको रहेछ। र पर्फर्मेन्स रेन्जमा 0 देखि 10, 10 देखि 20, 20 देखि 30, 30 देखि 40 हो, त्यसमा लाएको रहेछ। अनि त्यसमा पनि क्याटेगोरी वाइज स्कुल छुट्याएको रहेछ त्यो पर्फर्मेन्स रेन्जमा, प्राइमेरी, जेएचएस, त्यहाँदेखि के भन्छ सेकेन्ड्री स्कुल, सिनियर सेकेन्ड्री भनेर छुट्याएको रहेछ। अनि त्यो पर्फर्मेन्स गरेको जुन छ नि, त्यसमा चाहिँ त्यो स्कुलहरूमा चाहिँ एकजना टिचरको माथि कतिजना नानी पढ्दो रहेछ भन्ने पनि रहेछ क्या। हेर्नुहोस् न, यहाँ त्यसो रहेछ। र यहाँ हेर्दाखेरि 0 देखि 10, 10 देखि 20, 20 देखि 30 यतिसम्म त कुनै स्कुलले पनि परेको छैन, रिजल्ट त्यति तल त आएको छैन। तर 30 देखि 40 बिचमा चाहिँ यो 2.53% स्कुल चाहिँ त्यति त्यो खालको त्यति रिजल्ट यति तल रिजल्ट ल्याउने स्कुलहरू परेको थियो। जुन त्यो 2.53 चाहिँ percentage of schools falling under that performance range 30देखि 40सम्मको दुईवटा स्कुल मात्रै परेको थियो त्यहाँनिर। र त्यो स्कुलहरूमा जुन स्कुलको रिजल्ट चाहिँ 30देखि 40% मात्रै रह्यो त्यो स्कुलमा चाहिँ एकजना नानी एकजना टिचरको माथि 14जना नानीहरू पढ्दो रहेछ। त्यस्तै प्रकारले तपाईँको 40देखि 50को बिचमा जुनियर हाई स्कुल पनि छ, त्यसमा चाहिँ माथि चाहिँ प्राइमेरी मात्रै परेको छ है, प्राइमेरीको चाहिँ निकै कम्ती हुँदो रहेछ। र जुनियर हाई स्कुल चाहिँ तपाईँको 40देखि 50को बिचमा चाहिँ जुनियर हाई स्कुल पनि परेको छ। र त्यहाँदेखि यता के अरे प्राइमेरी त परे परे किन पहिलादेखि सुरु गरेको छ। र जुनियर हाई स्कुलमा तपाईँको के अरे प्राइमेरीमा पनि 40देखि 50मा 6.53% छ र त्यसमा चाहिँ 13 एकजना टिचरको अन्डरमा 13जना छ। त्यस्तै प्रकारले 4.35% नानीहरू चाहिँ के अरे स्कुल चाहिँ 40देखि 50को बिचमा। भन्नु मतलब कम्पेरिटिभली के अरे junior high school, secondary school र सिनियर सेकेन्ड्री स्कुलमा चाहिँ प्राइमेरीको रिजल्ट राम्रो रहेछ भन्ने जस्तो लाग्यो। पर्फर्मेन्स प्राइमेरीको नानीहरूको पर्फर्मेन्स राम्रो रहेछ। र त्यस्तै प्रकारले त्यहाँदेखि के अरे तपाईँले त्यहाँ देख्नुहुँदैछ 50देखि 60 होइन, 60देखि 70, 70देखि 80, त्यहाँ हेर्नुहोस् त। र त्यस्तो प्रकारको यहाँ हेर्नुहोस् है, अब यहाँ यो सिनियर सेकेन्ड्रीमा चाहिँ 60देखि 70% पर्नेमा चाहिँ 75% स्कुल चाहिँ त्यसभित्र पर्छ। र त्यहाँ चाहिँ नानीहरूमा एउटा टिचरको अन्डरमा चाहिँ भागमा चाहिँ 21जना नानी पर्ने रहेछ। त्यस्तै प्रकारले सेकेन्ड्री स्कुलको हेर्दाखेरि चाहिँ सेकेन्ड्री स्कुलको यहाँनिर छ, सेकेन्ड्री स्कुलको यहाँ देख्नुहुँदैछ है, सेकेन्ड्री एसएस लेखेको छ सेकेन्ड्री स्कुल। सेकेन्ड्री स्कुलमा चाहिँ सबसे बेसी 60देखि 70मै रहेछ। तर यता जेएचएसमा चाहिँ 70 to 80% result ल्याउने चाहिँ के अरे 32.61 भनेपछि त्यहाँ पर्दो रहेछ। भनेदेखि त्यस्तै प्रकारले 70देखि 80% ल्याउनेमै नै पर्दो रहेछ प्राइमेरीको पनि 22.78%। र भन्नु मतलब चाहिँ प्राइमेरीमा चाहिँ पुरा छरिएको रहेछ रिजल्ट भनेदेखि चाहिँ यता चाहिँ उयो चाहिँ के भन्छ सेकेन्ड्री सिनियर सेकेन्ड्रीतिर चाहिँ एभरेज टाइपको रिजल्ट रहेछ, 60देखि उँभो गएको तर साह्रै माथि पनि नपुगेको त्यस्तो खालको रहेछ। र यो प्रकारले त्यतिखेर मैले उयो गरेको रहेछु, एनालाइज गरेको रहेछु। र तर पनि कतिजना विद्वानहरूले चाहिँ सधैँ मलाई भनिरहन्छ कि यसरी के अरे एक्जामिनेसन रिजल्टको डेटालाई के अरे यसरी कम्पेयर गर्दाखेरि चाहिँ उहाँहरूले भन्नुहुन्छ आफ्नो आफ्नो स्कुलमा बनाएको क्वेसन हो र आफ्नो आफ्नो प्रकारले बनाएको हुन्छ र आफ्नो आफ्नो हिसाबले बनाएको हुन्छ होइन। र त्यसो हुनाले गर्दा त्यो क्वेसनहरू एकै खालको हुँदैन, भेरिएसन हुन्छ क्वेसनमा। त्यसरी भेरिएसन भएपछि त्यो भेरिएसन भएको क्वेसनको के अरे एन्सरको मार्क्स हेरेर चाहिँ यसरी कम्पेयर गर्दाखेरि त्यस्तो भ्यालिड हुँदैन भनेर कम्पेरिजन भनेर भने तापनि त्यति साह्रो इनभ्यालिड पनि नहुने हो जस्तो लाग्छ। र तर पनि अब मैले यसरी गरेको छु है। र भर्सक भएछ भनेदेखि अहिले कतिवटा अहिले त हाम्रोमा के अरे सेन्ट्रलाइज क्वेसन्सहरू आउँदैछ र सक्नु भएछ भनेदेखि तपाईँहरू कोहीले पनि कसैले पनि आँटी मान्छे कोही हुनुहुन्छ अथवा ब्लकमा अलिकति सजिलो हुन्छ, कम्ती स्कुल हुन्छ र आँटी मान्छे कोही निस्किनुहुन्छ भने यसो प्रकारले तपाईँहरूले पर्फर्मेन्स रेन्ज छुट्याएर क्याटेगोरी वाइज स्कुलमा कहाँ कहाँ कसो रहेछ भनेर हेर्न सक्नुहुन्छ है। र त्यही चाहिँ म भन्छु। अब अरू कुरा त योभन्दा बेसी बोल्नु भएको छैन, यो त बोरिङ हुने हो सब्जेक्ट भइरहेछ होला तपाईँहरूलाई। जे भए पनि आजको भ्लगलाई म यहीँ शेष गर्नु पर्यो भनेर सोचिरहेको छु है। अहिलेसम्म बत्ती आएको छैन, धन्न यो हिजोको घामले चाहिँ र आज पनि घाम लाग्यो, त्यसले गर्दाखेरि चाहिँ कमसेकम मेरो सोलर इन्भर्टर चाहिँ चलिरहेको छ। अहिले 30 घन्टा भयो बत्ती नभएको छैन हाम्रोमा, अब के अन्धकारै छ। अब त्यो के भन्छ स्मार्ट मिटर पनि अहिलेसम्म त्यसले पनि बिजुली देखेको छैन क्या, त्यस्तो भइरहेछ। जे होस्, तपाईँहरूलाई म अन्तमा त्यही भन्न चाहन्छु, तपाईँहरूले आफूलाई खुसी राख्नुहोस्, आफूलाई आनन्दमा राख्नुहोस् र आफ्नो मेन्टल हेल्थ र फिजिकल हेल्थलाई जहिले तहिले केयर गर्नुहोस्। अर्काको राम्रो चिताउनुहोस्, अर्काको भलो चिताउनुहोस्। अर्का कतिजनाले मलाई भन्छ पनि के अर्काले नराम्रो भनिरहेको हुन्छ, आफू मात्रै त्यसो गर्नुहुन्छ भनेर भन्नुहुन्छ। तर तपाईँले चाहिँ राम्रो चिताउनुहुन्छ, भलो चिताउनुहुन्छ, त्यतिखेर तपाईँलाई त्यसो गर्यो भने चाहिँ उसको यो खुस्केको भनेर सोच्नु पर्यो।
जे भए पनि जमैजना संसारको सबै मान्छेहरूले सबैलाई भलो चिताउन थाल्यो, एकअर्कामा राम्रो चिताउन थाल्यो भने न इरान र इजरायलको जस्तो लडाइँ हुन्छ, न रसिया र युक्रेनको जस्तो लडाइँ हुन्छ है, न के अरे पहलगाममा जस्तो मान्छे मारामार हुन्छ, केही पनि हुँदैन। सबै ठाउँमा शान्ति हुन्छ र शान्ति चाहिँ सबैभन्दा ठुलो लग्जरी हो अहिलेको जमानामा। तपाईँको मेन्टल पिस, तपाईँको के अरे सोसल पिस, यो सबै कुरा नै तपाईँको लागि ठुलो लग्जरी हो र यो लग्जरीबाट वञ्चित हुनु चाहिँ सबैभन्दा ठुलो अभागीपन हो भनेर भन्छु। र त्यस कारणले गर्दा तपाईँहरूलाई यो आग्रह गर्दै है आजको यो भिडियोलाई म यहीँ शेष गर्न चाहन्छु र आजको रात तपाईँहरूको राम्रो बितोस् है, तपाईँहरूको साउन्ड स्लिप होस् र भोलि बिहान तपाईँहरूको शरीर चङ्गा भएर एकदम जाँगरिलो र उत्साहपूर्ण र सकारात्मक मन भएर उठ्न सकोस् भन्ने कामनासहित यो ब्लगलाई यहीँ शेष गर्न चाहे। हवस्, बाई बाई।